मलाई त भयो भयो। काकी नमस्कार।
तासिन्छ भनेर होला उसले त्यसो गरेको। रिवानाको नि मौसिरा गर्नुपर्ने उता लगेर अनि घरको बाउको फेरि देख्यो अरे, अनि नगरी अगाडिको ठुलो मान्छेको नगरी हुँदैन।
आज मिति 2082 साल कार्तिक महिनाको 10 गते छठ पूजाको दिन पारेर सदाकै वर्षहरूमा झैँ हाम्रो खिम्दुङ सृजनशील आमा समूहको सामूहिक देउसीभैलो कार्यक्रम आज यहाँ सुसम्पन्न हुन लागिरहेको छ। र ढिलै भए पनि 2082 सालको शुभ दीपावली र आज पर्न गएको छठ पर्वको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ हामी खिम्दुङ सृजनशील आमा समूह परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। हामीले आशा लिएका छौँ यो चाडपर्वहरूले हजुरहरूको घर दैलोमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य ल्याएर आओस् भन्ने हाम्रो कामना सहित यहाँ उपस्थित हुनुभएका हाम्रो काका काकी, दाजु नाना, भाइ बुहारी, जेठानी देउरानी, हाम्रो छोराहरू, नन्दहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हाम्रो देउसीभैलो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र हाम्रो यस देउसीभैलो कार्यक्रमको पत्र बाँडिदिनु हुने हाम्रो काकाहरू, दाजुहरू, छोराहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको अमूल्य सहयोगले गर्दा हाम्रो यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र विशेष विशेष धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो वंशजहरूलाई पनि, किनकि यहाँहरूको उपस्थिति बिना हाम्रो कार्यक्रम अवश्य नै सफल हुने छैन। यहाँहरूको अमूल्य समयलाई ध्यानमा राखी अब हाम्रो कार्यक्रम जति बेला सुरु हुनुपर्ने हो त्योभन्दा धेरै नै निर्धारित समयभन्दा धेरै नै ढिला भइसकेको छ। र अबको क्रममा चाहिँ ढिला नगरिकन यस देउसीभैलो कार्यक्रमलाई सुरुवात गरिदिनु हुनका लागि म हाम्रो खिम्दुङ सृजनशील आमा समूहकी अध्यक्ष, उपाध्यक्ष, साथै पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण वंशजहरू पनि सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको देउसीभैलो कार्यक्रम सभ्य भव्य भएर सुसम्पन्न हुनेछ भन्ने आशा राखेका छौँ। यति भन्दै म एकछिनको लागि ओझेल पर्न चाहन्छु र हाम्रो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका वंशजहरू देउसीभैलो कार्यक्रममा सरिक भइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
देउसीभैलो कार्यक्रम भएकोले दक्षिणा भनौँ, दक्षिणा चाहिँ हामीलाई कुल हाम्रो छोरी चेली पनि हामीलाई 3 जनाले सहयोग गर्नुभएको छ र अन्य वंश गरेर उपस्थित हुनुभएको रहेछौँ, उपस्थित भएका रहेछौँ। र 44 घरबाट जम्मा हाम्रो दान दक्षिणा भनेको 54,250 रुपियाँ प्राप्त भएको छ। हाम्रो सम्पूर्ण आमाहरूले ताली बजाएर, जोरदार ताली बजाएर सम्पूर्ण हाम्रो वंशहरूलाई धन्यवाद दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र आउने वर्षहरूमा पनि यहाँहरूको साथ सहयोग मायाको अझै पनि हामी अपेक्षा गर्ने नै छौँ र सदाकै वर्षहरूमा झैँ अब आउने वर्षहरूमा पनि साथ सहयोग गरिदिनु हुन अनुरोध गर्दै र यहाँ जति उपस्थित भएका हाम्रो वंशहरूलाई चाहिँ म एउटा सूचना पनि जारी गर्न चाहन्छु। हुन त हाम्रो पत्र पनि प्राप्त गर्नु नै हुनेछ यहाँहरूले र यो 2082 साल मङ्सिर 6 गते हाम्रो खिमदुङ सृजनशील आमा समूह, खिमदुङ कल्याणकारी समाज र केन्द्र र खिमदुङ कल्याणकारी समाज जिल्ला सुनसरीको वार्षिक साधारण सभा पनि हुने भएको छ। यो पनि म यहाँ उपस्थित हुनुभएको वंश जातिलाई जानकारी गराउन चाहन्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ हाम्रो आमा समूहको है, देउसे भैलोबाट यति पायौँ।
आमा समूहको है। अब अझै आउनु बाँकी नै छ है, 10,000 भन्दा धेरै आउँछ।
यो चाहिँ हामी सुरक्षित राख्नेवाला छौँ।
अझै आउनेवाला छ।
नआउनेवालाहरूको त अनि मिटिङमा सेकिहाल्छ नि जा।